भेनाजुले जोत्दै हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ घाममा? हाम्रो यतातिर खेत, फेरि पहाडतिर फेरि वन वनमा हुन्छ कि वनको जरामा। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै अनि आरामै नै छौँ। सो आज चाहिँ हामी पसिनै पसिना भएर कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ खेत बिउ काट्न जाँदैछौँ। हामी चाहिँ भोलि फुपूहरूको बिउ के अरे खेत रोप्नु छ, अनि हामी चाहिँ आज बिउ गोड्न जाँदैछौँ। अहिले चाहिँ अघि बिहानसम्म शीतल गरेको थियो, अहिले घाम चरङ्ग चर्के यस्तो मरिन्छ क्या आज घामले। सो पछाडि चाहिँ फुपू अनि जेठीआमा हुनुहुन्छ, हाई गरिदिनु ल। अनि हामी चाहिँ हिँडिरहेका छौँ। अहिले चाहिँ 11 बजे अनि हामी चाहिँ खेततिर जाँदैछौँ। यहाँ त चाहिँ च्याउ टिपेर तरकारी पकाउँदै हुँदैछ। खिचिदिनु पऱ्यो। यता जेठा आउनु भएको छ। भलक भयो यता। ल हाई गरिदिनु, सबैजनाले हाई गरिदिनु। हामी चाहिँ यहाँ के अरे हिँडिराखेका छौँ। यस्तो गर्मी छ, के गर्नु, दुःख नै छ, के गर्नु कर्ममा भने जस्तै भइगयो। अनि हामी चाहिँ फुपू चाहिँ अगाडि हिँडिराख्नु भयो। के गर्नु, यस्तो घाम छ, चर्किया छ पुरा। खतरा देखा खेतहरू चाहिँ।
म फर्केर आउनु होला हामी।
बिचरा यहाँ डराउनु भएको छ। यहाँ के अरे हामी कुलादेखि जान लाग्यो, डोरदेखि। हाम्रो यतातिर खेत, फेरि पहाडतिर फेरि वन वनमा हुन्छ कि वनको जरामा। यो अलि क्या कस्तो छ त है, यस्तो छ। भारी बोकेर आएर जस्तो नि आयो। हामी चाहिँ मन कस्तो डर लाग्छ, तर स्याउली परेपछि त फर्किने त र म त कस्तो खुट्टा काम छ भित्र।
भएर दिदी के अरे तल विकास आइरहन्थ्यो अरे।
विकास, विशाल, उत्तम, विशाल।
हामीले नसुनेको के गीत बजेको भन्दा हेर्दै त भने अरे। आएर कहाँबाट गीत बजेको छैन त्यत्तिकै भने।
आउनु कि आउनु, केही हुन्न, ठुलो डोर त पहिला भन्दा त आउनु। फर्किनु भयो कि त्यहाँ त। अनि यस्तो छ।
त्यहाँबाट बाटो छैन।
हे स्याउली परे खाएको फुपू।
बाटो छैन त्यहाँबाट।
त्यस्तै छ, के गर्नु, म त हिँड्न सक्दैन साँच्चै, खुट्टा त यो बाउवा हिँड्यो त्यहाँ। त्यहाँ त खोइ अब पलमान हो नि त, अनि हामी चाहिँ यस्तो मलाई डर लाग्यो। हे भगवान्, यस्तो बाटो छ, ए बाटो रे कुला त स्याउली परे क्या, मन कस्तो डर लाग्छ म त। हे भगवान्, खुट्टा कामे गाह्रो छ गाह्रो। यहाँ फेरि यता हेर न, यस्तो पिछाडि बाटोमा के बाटो यस्तो। त्यहाँ डरले ऊ त्यहाँदेखि आउनु भयो। त्यहाँ बाटो हे यस्तो भएको छैन नि बाटो त।
सर्टकट आउनाले हामी यतिरै।
कहाँ जानु लाग्यो हौ, यता आउनु।
हरायो अब मैजु त।
ए फर्के जानु पऱ्यो। हामी चाहिँ बिचमा म कस्तो खुट्टा कामे।
भोको परेर मुई बसेर आउनुपछि आइज, नत्र उ गर।
मम्मी। कस्तो डर लाग्छ क्या, यस्तो छ यहाँ। स्याउली परे लड्क्यो भने स्वाट्टै जाने तर। ए गाइज गाइज गाइज, म चाहिँ आइपुगेँ। कस्तो डर लाग्छ त्यहाँ खोला स्वाट्टै तल जान्छ। सो फाइनली आएँ म चाहिँ। कस्तो शीतल हुन्छ है यस्तो हिँड्ने उ गर्ने भने त, दुःख गर्ने भने त। ल्याउनु फुपू। हेर न, यो लुङ्गीले पनि दुःख उही पाखा है। हत्ती पाखा। हे भगवान्, नि मच्छर रगत खाएको।
न चुप्प लाएर आन्धरी। ल गाइज, म चाहिँ माथि खेत गइपुगेपछि हजुरले देखाउँछु। हामी चाहिँ यता पहिला यो पोखरामा यस्तो खेल्थ्यौँ, यस्तो खेल्थ्यौँ। एकचोटि त गाडेर उता मोटी क्या खुली खुली दिदी क्या गाडेर एकचोटि त यस्तो खेल्थ्यौँ। यहाँ यस्तो छ अहिले, पहिला कति हरियो निलो, हरियो भन्छ निलो थियो, यस्तो फोहोरी हुन्न थियो। अहिले यस्तो भएको छ। यहाँ चाहिँ खेतहरू रोप्दैछन् मान्छेहरू, तल खेतहरू, यहाँ तल चाहिँ खेतहरू रोप्दैछन् मान्छेहरू, जोत्दैछन्, रोप्दैछन्। यस्तो छ खुला। हामी चाहिँ खेत आइपुग्यौँ। यस्तो फोहोर छ पानी चाहिँ। त्यत्रो बिउ छ आज गोड्सक्यो, मलाई त टेन्सन लागिसक्यो। हामी चाहिँ खेत आइसक्यौँ, अब बिउ गोड्ने एकछिनमा। खोला यस्तो धमिला, हामी चाहिँ यसरी बसेछौँ। काला पतेला भएर यस्तो स्कर्ट लाग्नु। मेरो हातमा मेहेन्दी, मेरो हात कति फोहोर देखिया। हामी चाहिँ यस्तो गर्मीमा मेरो अब एकछिन बस्यौँ, पसिना उभायो। अब हामी चाहिँ जाँदैछौँ माथितिर।
हाम्रो आँगनमा त परे।
के स्याउली यहाँ चाहिँ हाम्रो जेठा हुन्छ। हाई गरिदिनु, हाई गर्नु न, हाई गरिदिनु, यस्तै हाई गरिदिनु क्या।
ओहो। हाई।
यतिको चाहिँ हुनुपर्छ ल। भेनाजु, भेनाजुले जोत्दै हुनुहुन्छ।
ल भिनाजु जोताउनु कति साह्रो भिनाजु झन् बरु हाली अब।
कस्तो महसुस भइरहेको छ घाममा काम गर्नु। हामी चाहिँ हिँडिरह्यौँ। यता छ क्या बाटो फेरि निस्किने। हामी चाहिँ यस्तो छ बाटो चाहिँ निस्किने, बिउ काट्ने त्यहाँ हो। अनि यहाँ खानेकुरा फेरि यहाँ राख्ने। हामी चाहिँ यहाँ बसिराख्यौँ भने के भन्नु, शान्ति यस्तो मान्छे हुँदो रहेछ। छाता के अरे ग्वापेर शीतलमा बस्नको लागि यस्तो काम हुँदैछ।
केले पो बाँध्ने?
त्यो पौवाको च्यात्त काटिदिनु कि
काट्छु, सकिहाल्छ त्यो त, काट्ने बेला सबैले बाँध्न हामीले त्यो लुङ्गी च्यात्नु काटेर
तपाईँले कहाँ गर्ने र यो नङ्गी लुङ्गी त। हामी चाहिँ यो छाताले यस्तो गराएर पुरा हामी चाहिँ यस्तो आनन्द छौँ।
हेरेर हुन्छ राम्रो लाग्यो त। धान गर्ने हो।
फुपूहरूले चाहिँ बनाउँदै हुनुहुन्छ।
हामी तल मिलाउँदैन तपाईँ काट्नु।
त्यो काटेको चाहिँ हामी चाहिँ जान लाग्यौँ छाता ओढेर लगाइछ।
आइज हिँड।
यहाँ चाहिँ हामी बिउ गोड्दैछौँ, स्टार्ट हुँदैछ। यता चाहिँ यहाँ चिठियामा चाहिँ बिउ गोड्दै हुन्छ। यता हेर्नु त कस्तो फिल भइरह, कस्तो महसुस भइरह, बिन्दास। अनि मैले छाता बनाएर रेडी बनाइसकेको छु। अनि म चाहिँ यहाँ बसेको छु र अब गर्ने काम। फुपू चाहिँ बाहिर
छिटो भाँचेर हाल्नु
बाँस काट्नु जानुभयो, त्यही बाँस काट्नु जानुभयो यस्तै गर्नुलाई, यस्तै छाता गर्नुलाई।
छिटो भाँच्ने छिटो भाँच्ने पर्छ।
खोइ होइन, त्यो भलग हो कि एउटा भिडियो जस्तै हो, एउटा युट्युबमा हालेपछि रमाइलो हुन्छ। अनि म चाहिँ बसेँ, आयो बसेँ, बिउ गोड्ने हो। अनि त्यही हो गाइज, अब अलि देखाउँछु हजुरहरूलाई। चाहिँ पानी लिन आएको मुहानमा यस्तो धमिलो भएर म छक्क परिरहेको छु। यस्तो खोला यस्तो धमिलो छ, अनि चाहिँ जरुवाको पानी अनि यस्तो छ। म के गरौँ, कतिखेर यो भरेर बल्ल सङ्गिला भनेर वेटमा छु म चाहिँ। त्यहाँ चाहिँ छाताहरू बनाउँदैछन्।
मैले मात्र बनाएको थिएँ एक दिन छाता यस्तो क्या शीतलको लागि सजिलो भएको थियो। अनि त्यही भएर घाम चर्कियो, अघि चाहिँ शीतल गरिरहेको थियो, अहिले चाहिँ घाम चर्किएर फेरि गर्नु परेर त्यहाँ फुपूले चाहिँ फुपू भेनाजु चाहिँ गर्दै हुनुहुन्छ। खोलामा छु म चाहिँ, पानी भर्न आएको यस्तो छ हालत, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ कस्तो भोक लागेर यो पानी भरेर गएर नास्ता खाएर अनि बल्ल फेरि बिउ गोड्छु मैले चाहिँ, हेर्दै गर्नुहोला। सो गाइज, हामीहरूले चाहिँ यहाँ बिउहरू गोडेर सक्यौँ। यहाँ त अलिकति रह्यो, त्यो चाहिँ रात पर्न लाग्यो नि त, त्यही भएर हामी घर जाँदैछौँ। अनि त्यहाँ फुपू हुनुहुन्छ, अनि त्यहाँ फुपूले चाहिँ पानीहरू खेतमा हाल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु, म चाहिँ हक्का अनि हरी भइसकेको छु घामले। अनि हामी चाहिँ घर जाँदैछौँ। हामी चाहिँ यहाँदेखि खेत के अरे बिउ गोडेर यस्तो गइसक्यौँ। सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि म चाहिँ हजुरलाई धेरै कुराहरू देखाउन पाइनँ, किनभनेपछि कामै काम हुन्छ नि थियो, अनि त्यही भएर चाहिँ देखाइनँ म चाहिँ। अब हामी चाहिँ घर जाँदैछौँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, हजुरहरूले साथ सपोर्ट दिएमा। अहिलेलाई बाई, अर्को भ्लगमा भेटौँला।